छौँ। यो पावन अवसरमा महाशिवरात्रिको यसको एउटा लक्ष्य छ। त्यो लक्ष्य पाउनको लागि हामीले यो ठुलो भेला आयोजन गरेका छौँ, जसमा हामी प्रत्यक्ष प्रसारण लगायत टिभी, एफएम, रेडियो सेट र त्यस्तै युट्युब, फेसबुक सबैलाई हामीले निमन्त्रण गरेका छौँ, जस कारणले यसको प्रचार प्रसार बढी होस् र यसको केही लक्ष्यहरू मन्दिर यसको ठुलो गाथा छ र कति पिँढी यहाँबाट गइसक्यो।
नहीं खइबा?
P
यो प्राचीन मन्दिर हजारौँ वर्ष पुरानो प्राचीन मन्दिर र कैयौँ पिँढीहरू यहाँबाट गइसके गेर्माबाट, तर आजसम्म कसैले बताउन सकेन कि यो कति पुरानो मन्दिर हो।
Thank you.
यति पुरानो मन्दिरहरू तपाईँले देख्नुहुन्छ इन्डियाहरूमा, भारतका कति कुनाहरूमा, श्रीलङ्कामा लगायत नेपालकै कति कति कुनामा यस्तो प्राचीन मन्दिरहरू छ जो कि धेरै अगाडि बढिसकेछ, उसले आफ्नो पहिचान पाइसकेको छ। त हाम्रो गेर्मामा रहेको प्राचीन मन्दिर र प्राचीन पोखराले पहिचान पाउन सकेको छैन। हाम्रो यो मन्दिर र पोखरा तपाईँले पर्यटकीय अन्तर्राष्ट्रिय पर्यटकीय बोर्डमा देख्न सक्नुहुन्छ यसको फोटो, तर फोटो मात्रै भएको र पुग्दैन। हामीले यसको पहिचानको लागि हामीले यत्रो ठुलो आयोजन गरेका छौँ, जसमा तपाईँको पोखराको क्षेत्रफल 5 बिघाको।
नमस्ते।